र काम। एले कुनै काम 40 दिनमा गर्न सक्छ, बीले सोही काम 60 दिनमा गर्न सक्छ भने दुवै मिलेर सो काम कति दिनमा पुरा गर्लान्? यस्तो क्वेसनमा हामीले एलसिएम लस लिएर यसको कार्यक्षमता इफिसियन्सी निकालेर पनि सजिलैसँग गर्न सक्छौँ। जस्तै एले गर्ने काम भनेको 40 दिनमा पुरा गर्ने, ए को 40 भयो, बीको 60 भयो, 40 र 60 ए को एलसिएम भनेको 120 भयो। अब हामीले के गर्नुपर्छ भने 120लाई 40ले डिभाइड गर्दा 3 हुन्छ, त्यस्तै गरी 120लाई 60ले डिभाइड गर्दा 2 हुन्छ। भनेको मतलब यसको कार्यक्षमता भनेको ए को कार्यक्षमता 3 छ, बीको कार्यक्षमता 2 छ। त्यस कारणले गर्दा दुवैलाई हामीले निकाल्नुपर्ने, दुवै मिलेर सो काम कति दिनमा पुरा गर्लान् भनेको भएको कारणले गर्दा हामीले यसको दुवैको इफिसियन्सी जोड्ने, 3 र 2 5 भयो। यसको इफिसियन्सी 5 भएको कारणले गर्दा हाम्रो एलसिएममा लगेर 120लाई 5ले डिभाइड गर्ने, 120लाई 5ले डिभाइड गर्दा 24 हुन्छ। त्यसरी 24 यसको करेक्ट एन्सर भयो। त्यस्तै गरी दोस्रो नम्बर क्वेसन रहेको छ, एले कुनै काम 6 दिनमा पुरा गर्छ, बीले सोही काम 12 दिनमा र सीले 8 दिनमा गर्न सक्छ भने तिनैजना मिलेर सोही काम कति दिनमा गर्न सक्छन् भन्ने क्वेसनमा रहेको छ। हाम्रो रहेको छ एले 6 दिनमा, बीले 12 दिनमा, सीले 8 दिनमा। त्यस कारणले 6 12 8 को लस लिने, यसको लस रहेको छ 24 र 24। त्यसपछि मैले के भनेको छु भने यसको अब कार्यक्षमता निकाल्नुपर्ने हुन्छ। ए को कार्यक्षमता भनेको 4, कसरी भने 24लाई 6ले डिभाइड गर्दा 4 हुन्छ। त्यस्तै गरी 24लाई बीको कार्यक्षमता भनेको 24लाई 12ले डिभाइड गर्दा 2 हुन्छ। त्यस्तै गरी सीको कार्यक्षमता रहेको छ 24लाई 8ले डिभाइड गर्दा 3 हुन्छ। त्यसै कार्यक्षमता ए को 4, बीको 2, सीको 3 भयो। अब यसका कार्यक्षमता सबैलाई एड गर्ने, 4 2 6, 6 3 9, यसको कार्यक्षमता 9 भयो। त्यसैले अब हामीले चाहिँ तिनैजना मिलेर सोही काम कति दिनमा गर्न सक्छन् भनेको कारणले गर्दा अब हामीले त्यो 9लाई लगेर एलसिएममा लगेर 24लाई 9ले डिभाइड गर्ने, त्यो नै हाम्रो करेक्ट एन्सर हुन्छ। एन्सर रहेको छ 24/9 अर्थात् 24/9। त्यस्तै गरी तेस्रो क्वेसन रहेको छ, ए कुनै काम 20 दिनमा र ए र बी मिलेर सोही काम 12 दिनमा गर्न सक्छन् भने बी एक्लैले सो काम कति दिन लगाउँछन् भन्ने छ क्वेसन। हाम्रो रहेछ ए को भनेको 20 दिन छ र ए र बी मिलेर भनेको कारणले गर्दा ए प्लस बीको छ 12 दिन। अब हामीले 20 र 12 को लस भनेको 60 हुन्छ, 20 र 12 को लस 60 हुन्छ। अब हामीले यसको कार्यक्षमता निकाल्नुपर्ने हुन्छ। त्यस्तै गरी ए को कार्यक्षमता रहेको छ 3, कसरी भने 60लाई 20ले भाग गर्ने 3 आयो। त्यस्तै गरी ए प्लस बीको कार्यक्षमता भनेको 5 हुन्छ, कसरी भने 60लाई 5ले 60लाई 12ले भाग गर्दा 5 आउँछ। त हामीले अब क्वेसनमा हेर्ने बी एक्लैले सो काम कति दिनमा गर्न सक्छन् भनेको कारणले गर्दा यहाँ त हामीले ए को कार्यक्षमता छ तर ए प्लस बीको चाहिँ कार्यक्षमता छ, तर हाम्रो बीको कार्यक्षमता छैन। त्यसैले हामीले के बुझ्नु पर्यो भने ए को कार्यक्षमता 3 छ, ए प्लस बीको कार्यक्षमता 5 छ। पक्कै पनि अब हामीले के गर्न सकिन्छ भने ए को कार्यक्षमता 3 छ भने अब बीको पक्कै 2 हुनपर्छ, किनभने 3 प्लस 2 5 हुन्छ, किनभने ए प्लस बीको कार्यक्षमता भनेको 5 छ। त्यही भएर बीको कार्यक्षमता भनेको 2 भनेर हामीले बुझ्नुपर्छ। अब हामी लगेर त्यो कार्यक्षमतालाई एलसिएममा आएकोले भाग गर्ने, जस्तै 60 छ, 60लाई 2ले भाग गर्दा 30 हुन्छ। त्यसैले हाम्रो करेक्ट एन्सर भनेको 30 हो।